हाम्रो देशमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, लगायत अन्य चर्चित स्वतन्त्र मेयर बालेन शाह पनि हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, लगायत अन्य पार्टीका शीर्ष नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ।
हजुर। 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 हजुर हजुर।
मेयर हर्क साम्पाङज्यूलाई नै चाहिँ भेट्नुको उद्देश्य किन होला सर यति साह्रो?
अब नमस्ते।
सर स्वागत छ, नमस्कार हजुर। सर आराम कुशल हुनुहुन्छ?
हजुर, अहिलेसम्म आरामै छु।
विशेष गरेर हजुरसँग मैले यो प्रश्न किन पनि सोध्न पुगेँ भने यो जुन हजुरले ब्याग बोक्नु भएको यो देखियो र यसमा चाहिँ हर्क साम्पाङ भेट्ने अभियान भनेर लेख्नु भएको छ, तपाईँको अलिकति आम दर्शक महानुभावहरूलाई परिचय गराउनुहोस् सर, कहाँदेखि आउनुभयो, विशेष के कामले आउनुभएको छ यस विषयमा।
हजुर। हजुर। सर्वप्रथम सबैजनालाई मेरो नमस्कार। मेरो नाम राजु गुरुङ, तनहुँ जिल्ला, गण्डकी प्रदेश, आबुखैरेनी गाउँपालिका, वार्ड नम्बर 3। म चाहिँ विशेष गरेर धरान आउनेको मुख्य उद्देश्य चाहिँ मेरो पैदल खुट्टाले नै आफै बिना पैसामा खुट्टाले हिँडेर आएर धरानका मेयर हर्क साम्पाङलाई चाहिँ स्वयं भेट्ने मेरो एउटा लक्ष्य थियो। त्यो लक्ष्य मेरो पुरा भयो आज। र अर्को उद्देश्य भनेको चाहिँ हाम्रो जति पनि नेपालमा युवाहरू छन्, ती युवाहरू चाहिँ सबैजना एकजुट हौँ र एकजुट भएर देश बचाउँ र देश बनाऊँ भन्ने अभियानमा म चाहिँ अहिले हिँडिरहेको छु। जस्तै गरी कि अब हाम्रो नेपालका जति पनि युवाहरू छन् तिनीहरू चाहिँ अब झोले नेताहरूको पछाडि लाग्ने गर्छन्। किन लाग्छन् भन्दाखेरि अब नेताहरूले चाहिँ हामीलाई लोभ्याउने कोसिस गरेको हुन्छ, पैसा दिएर हुन्छ कि बाइकमा तेल हालेर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि बेलुका गएर रक्सी खुवाएर हुन्छ कि, त्यो हाम्रो आम भर्खर भर्खरको केटाहरूलाई चाहिँ नेताहरूले एकदम लोभ्याएर चाहिँ एकदम उहाँप्रति चाहिँ आकर्षण गरेको हुन्छ। त्यसले गर्दा देश कुन हाम्रो देश जति पनि हाम्रो युवाहरू छन् तिनीहरू चाहिँ अब नराम्रो दिशामा गइरहेको छ, त्यसलाई चाहिँ राम्रो दिशामा ल्याउनलाई जस्तै हाम्रो हर्क साम्पाङजीले गरेको उहाँको काम, उहाँको श्रमदान, उहाँको माया देशलाई माया गर्ने तरिका, उहाँ निडर भएर अगाडि बढ्ने र उहाँको बलिदान, उहाँको अभियान लिएर चाहिँ हामीले उहाँको पछि लगाएर हिँड्न पर्यो, ताकि गलत नेताहरूको पछि नलागौँ र हर्क साम्पाङ जस्तै अरू पनि नेताहरू, अरू पनि मेयरहरूको पछि लगाएर चाहिँ उहाँको सिद्धान्तमा चाहिँ हामी हिँड्न पर्यो र एकजुट भएर चाहिँ आफैले श्रमदान गरेर चाहिँ देशलाई अगाडि बढाउनु पर्यो र देशलाई बनाउनु पर्यो भन्ने चाहिँ मेरो एउटा उद्देश्य लिएर म हिँडिरहेको छु।
यहाँ धरान आइसक्नु भएको छ सर। हजुर सर, भनेपछि हजुरको उद्देश्य चाहिँ मेयर हर्क साम्पाङज्यूको जुन अभियान छ, श्रम अभियान या श्रमदान अभियानले देश बनाऊँ र अभियान मार्फत उहाँले विभिन्न ठाउँमा आफ्नो सङ्गठन निर्माण पनि गर्दै हुनुहुन्छ र बिस्तारै पार्टी पनि उहाँले दर्ता गर्ने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ।
हजुर। हजुर।
सरलाई विशेष गरेर यहाँ कति समयमा आइसक्नुभयो, कति दिन लाग्यो, तपाईँ पैदलै हिँडेर आउनुभयो जस्तो देखिन्छ तपाईँको ब्याग हेर्दाखेरि, के छ सर?
म पैदलै हिँडेर आएको र आज शुद्ध 8 दिन भयो मेरो। हिजो बेलुका 8 बजे धरानमा आइपुगेको थिएँ म। दुई ठाउँमा चाहिँ म गाडी चढेँ, एक ठाउँमा चाहिँ ठुलो जङ्गलको डरले, वन्यजन्तुको डरले चाहिँ म गाडी चढेँ र अर्को एक ठाउँमा चाहिँ पानी वर्षेको वर्षै गरेको थियो, पानी रोक्नेको नामै थिएन। त्यसै भएर चाहिँ म एउटा कारसँग लिफ्टमा आएर चाहिँ आइपुगेँ यहाँ। र बाटोमा चाहिँ मलाई असुविधाहरू पनि भयो र धेरैजना मलाई माया गर्ने मेरो साथीभाइहरूले चाहिँ मलाई धेरै माया पनि गर्नुभयो। उहाँको सरसपोर्टले गर्दा चाहिँ म अहिले यहाँसम्म आइपुगेँ। उहाँले मलाई खाना दिनुभयो, बस्न दिनुभयो, खाजा दिनुभयो, बाटोमा पानीहरू सबैजनाले मलाई पानी खाजा पनि दिनुभयो होइन। मलाई चिनी जति सबैले चाहिँ अब हर्क साम्पाङको फोटो अगाडि छातीमा र पछाडि ब्यागमा राख्दा अनि दुईवटा नेपालको राष्ट्रिय झन्डा लिएर हिँड्दाखेरि सबैले मलाई चाहिँ एकदम सरसपोर्ट नै दिनुभयो उहाँले चाहिँ। त्यसमा चाहिँ म एकदम खुसी नै छु मेरो हाम्रो नेपालको जनताहरूमाथि। जे होस् अहिलेसम्म म ठिकै राम्रैसँग आइपुगेको छु यहाँसम्म।
ठ्याक्कै सर कहाँ पो भन्नुभएको थियो तपाईँ हिँड्नुभएको त तपाईँको ठाउँ?
आबुखैरेनी, तनहुँ जिल्ला, गण्डकी प्रदेश।
तनहुँ जिल्ला, गण्डकी प्रदेश।
हजुर।
यो तपाईँले जुन टी सर्ट अहिले पनि लगाइराख्नु भएको छ, यो हजुरले कहाँ प्राप्त गर्नुभएको थियो सर?
हजुर। यो बिहान 6:30 बजी यहाँ सबैजना भेला भयो, हाम्रो श्रमदाताहरू सबैजना भेला हुनुभयो र हाम्रो मेयर हर्क साम्पाङ पनि आउनुभयो र उहाँले चाहिँ मलाई यो टी सर्ट दिनुभएको आफ्नै हातबाट।
ए भनेपछि यो चाहिँ तपाईँले यहीँ प्राप्त गर्नुभयो।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँको यात्रामा चाहिँ तपाईँको ब्यागको पछाडि हर्क साम्पाङ भेट्ने अभियान मात्रै लेख्नु भएको थियो।
पछाडि। हजुर हजुर।
बाटोमा आएका अप्ठ्याराहरू अहिले कसरी सम्झिनुहुन्छ सर?
अप्ठ्यारो त थियो, कुनै कुनै ठाउँमा धेरै अप्ठ्यारो पनि पऱ्यो, मैले नसोचेको अप्ठ्यारो पनि भयो के अरे, तर त्यो अप्ठ्यारो पनि पार गरेर फेरि राम्रो भयो मलाई।
सरले किन त अब हाम्रो देशमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, लगायत अन्य चर्चित स्वतन्त्र मेयर बालेन शाह पनि हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, लगायत अन्य पार्टीका शीर्ष नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ।
हजुर। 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 हजुर हजुर।
मेयर हर्क साम्पाङज्यूलाई नै चाहिँ भेट्नुको उद्देश्य किन होला सर यति साह्रो?
अब अरू भनेको हामी मेन कुरो हामीले भेट्न नै पाउँदैन, उहाँको पिए त के उहाँको सेक्युरिटी गार्डलाई पनि हामी भेट्न पाउँदैन।
र भेटे पनि हामीले हाम्रो कुरा केही पनि सुन्नुहुन्न उहाँले चाहिँ होइन। त्यही भएर अब उहाँले सुनेर पनि के गर्ने, उहाँको अब छुट्टै उहाँहरूको छुट्टै सिद्धान्त छ। अब कसरी हुन्छ देशलाई बेचेर खान, देशलाई लुटेर खाम भन्ने सिद्धान्त छ उहाँहरूको चाहिँ। अब हर्क साम्पाङ भनेको मान्छे चाहिँ कस्तो भने उहाँ चाहिँ निस्वार्थ हुनुहुन्छ के, स्वार्थ केही काम गर्नुहुन्न, निस्वार्थमा काम गर्नुहुन्छ। आफ्नो श्रम दान आफैले दिनुहुन्छ र श्रमदान लिनु पनि हुन्छ र सबैको लागि, जनताको लागि, देशको लागि चाहिँ उहाँले मरमिटेर काम गर्नुभएको छ। त्यसले गर्दा चाहिँ उहाँप्रति चाहिँ म एकदम आभारी छु र त्यो विषयलाई लिएर चाहिँ उहाँको अभियानलाई लिएर चाहिँ उहाँको देशप्रति मायाको देखेर चाहिँ म एकदम प्रभावित भएर म यहाँसम्म उहाँलाई भेट्नको लागि आएको हुँ।
आउनुभयो।
हजुर।
तनहुँमा के छ सर, उहाँको चर्चा परिचर्चाको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
तनहुँमा हाम्रो आबुखैरी गाउँपालिकाको मेयर साहब पनि एकदम अहिले राम्रै हुनुहुन्छ। उहाँले पनि धेरै विकासहरू गर्नुभयो, नसोचेको कुराहरू पनि गर्नुभयो। म उहाँलाई चाहिँ नराम्रो भन्न चाहन्न, उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन। विकासको लागि चाहिँ उहाँले धेरै राम्रो गर्नुभयो। अब तनहुँ जिल्लाको कुरा गर्ने हिसाबमा कुरा गर्ने उहाँ तनहुँ जिल्ला ठिकै छ अहिलेसम्मको लागि। उहाँको मुख्य व्यापार तनहुँ जिल्लामा व्यापार मुख्य बिजनेस भनेको चाहिँ अब तपाईँको खोलाबाट ढुङ्गा बालुवा निकाल्ने, मलाई त्यही लाग्छ अहिलेसम्म चाहिँ।
मेयर हर्क साम्पाङलाई त्यहाँका आम नागरिकले कसरी चिन्छन् तपाईँको स्थानीय ठाउँमा?
एकदम जसरी मैले चिनिरहेको छु त्यसरी नै चिन्नुहुन्छ उहाँको आम नागरिकले चाहिँ।
भनेपछि हजुरले जुन अब प्रत्यक्ष भेट्नु भएको छ, तपाईँ त फर्किनु भएर सङ्गठन विस्तारमा पनि लाग्नुहुन्छ कि सर?
हजुर। म चाहिँ अब हाम्रो मेयर साहबकै सिद्धान्त लिएर चाहिँ म हरेक ठाउँमा जानेछु। सबभन्दा पहिला त म आफ्नै जिल्ला, गृह जिल्लामा नै र आफ्नै वडामा, आफ्नै पालिकामा म पहिला यो कुराहरू राख्नेछु। त्यसपछि म नेपालको 77वटा जिल्लामा चाहिँ यो अभियान लिएर जानेछु।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो पश्चात तपाईँहरूको के पक्कै भलाकुसारी त छोटो रूपमा पनि भयो होला, के भन्नुभयो उहाँले तपाईँले?
उहाँसँग मैले बिहान भेटेपछि मैले चाहिँ आफ्नो परिचय खुलाएँ अनि उहाँले चाहिँ मेरो टिकटक हेरिरहनु भएको रहेछ पहिल्यैदेखि नै।
ए तपाईँको के छ टिकटक पनि जानकारी गराइदिनुहोस् न।
ए आउनुभयो हजुर नि, हजुर हजुर, मेरो टिकटक चाहिँ राजु गुरुङ भ्लग छ।
ए अँ
त्यसपछि उहाँले मेरो टिकटक हेरिरहनु भएको रहेछ अनि टिकटकमा चाहिँ अनि देखेर चाहिँ आउनुभयो हजुर, मैले हेरिरहेको छु तपाईँको टिकटक पनि, ल ल पहिलो रात्रि आउनुभयो, ल राम्रै भयो भनेर चाहिँ अब उहाँले मसँग राम्रैसँग कुरा गर्नुभयो, मलाई स्वागत गर्नुभयो राम्रैसँग।
अँ अँ। अब सर तपाईँ आफै पनि अलिकति मिडिया क्षेत्रमा लाग्नुभएको र मिडियाको विषयमा तपाईँलाई थुप्रो जानकारी पनि भएको व्यक्ति पनि हुनुहुँदो रहेछ। विशेष गरेर अलिक पछिल्लो समयमा आएको ट्रेन्डहरू जुन तपाईँले देख्नुहुन्छ कि मेयर हर्क साम्पाङज्यूको नाम लिएर चर्चा र परिचर्चा कमाउने कतिपय जमात पनि देखिन्छ, कतिपयले चाहिँ उहाँको फेरि सिद्धान्तलाई नै अँगालेर पक्कै मनैदेखि आत्मसात गरेर लागेका अभियन्ताहरू पनि देखिन्छ। तपाईँ यी दुईमा कुन हो सर?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो मलाई। हो, मान्छेले गर्छन् अब आफ्नो चर्चाको लागि, आफ्नो भाइरल हुनुको लागि चाहिँ अब गर्छन्, नगर्ने होइन, गर्ने गरिरहेछन्।
भाइरल कन्टेन्ट भन्छन् नि अहिले।
अब त्यस्तो गर्ने भएकोदेखि म किन हिँडेर आउँथेँ होला, बिना पैसामा किन हिँड्थेँ होला होइन। म चाहिँ उहाँको सिद्धान्त मलाई एकदम राम्रो लाग्यो। 2 वर्ष अगाडिदेखि नै म उहाँसँग भेट्नलाई प्रयास गरिरहेको थिएँ, तर मेरो घरको समस्या र मेरो समयको अवधि नपुगेको हुनाले चाहिँ मैले भेट्न पाइनँ। तर मैले के सोचेँ भन्दा समय भनेको चाहिँ आफूले निकाल्न पर्दो रहेछ क्या, जति पनि निस्किँदो रहेछ समय। अब मलाई भ्याउँदिनँ, म सक्दिनँ होला भने नि कहिले पनि हुँदैन रहेछ। म समय म सक्छु भनेपछि जहिले पनि अगाडि बढ्न सक्दो रहेछ भन्ने मैले ठानेर चाहिँ म आफूले समय निकालेर म जान्छु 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 भनेर म घरबाट चाहिँ आमाको हातबाट टिका लाएर हिँडेको मान्छे हो।
ए आमाको हातबाट टिका लगाउन हुँदाखेरि घर छोड्ने बेला सायदै दैलोमा ढोकामा के भन्नुभएको थियो आमाले? म हर्क साम्पाङलाई भेट्न जाँदैछु है आमा त भन्नुभयो होला, केही याद छ आमाले केही भन्नुभएको त्यस्ता शब्द?
आमाले चाहिँ भन्नुभयो जुन लक्ष्य लिएर जाँदैछौ छोरा त्यो चाहिँ पुरा हुनैपर्छ भन्नुभएको थियो आमाले। त्यो कुरा सुनेर चाहिँ मलाई अलिकति रुन मन लाग्छ आमाको कुराहरू सुन्दाखेरि। आमाले चाहिँ मलाई आश्वासन दिनुभयो, जुन लक्ष्यमा जाँदैछ बाबु त्यो कुरा चाहिँ पुरा हुनैपर्छ है भनेर चाहिँ टिका लगाइदिनु भएको थियो आमाले।
यहाँ आइकन फोन गर्नुभयो आमालाई सम्झेर?
आमाले फोन गरिरहनु भएको छ मलाई।
होइन, अलिकति भावुक हुनुभयो क्या सर?
मैले आमाको कुरा गर्नुभएकोले त्यसले गर्दा मलाई चाहिँ अलिकति मनमा ऊ भयो। आमाले चाहिँ मलाई एकदम राम्रोसँग जानु, जुन लक्ष्यमा जाँदैछ बाबु त्यो लक्ष्य चाहिँ पुरा हुनैपर्छ भनेर चाहिँ टिका लगाएर पठाउनु भयो आमाले। हजुर
अब तपाईँ धरान आउनुभयो, श्रम अभियान पनि देख्नुभयो, जङ्गल खोला नाला पनि घुम्नुभयो।
हजुर हजुर हजुर।
तपाईँले मिडियाहरूमा न्युजहरूमा देख्नुभएको श्रम अभियान जसरी सञ्चालन हुन्छ त्यस्तो थियो या त्योभन्दा बृहत थियो या फरक थियो, कति पाउनु के पाउनु?
यो कुरा पनि राम्रो हो। मैले देखेको अनुसार भन्दा त धेरै राम्रो, यहाँ अब हामीले मिडियामा अब मोबाइलमा हेर्दाखेरि चाहिँ अब सर काम गरेको भाषण गरेको देखिन्छ, तर यहाँ चाहिँ स्वयं अब एकदम रमाइलो तरिका आफ्नै घरमा घरको परिवारसँग बसेर काम गरेको होइन, मलाई पनि त्यस्तो फिल भयो क्या आज चाहिँ। अब सानोमा दाउरा घाँस दाउरा काट्न जाने, मेला पात गर्न जाने, आफ्नै घर परिवारसँग सँगै गएर काम गरेको जस्तो एकदम अनुभव हो।
ए
अब हामीले मिडिया सञ्जालमा हेरेको भन्दा नि धेरै राम्रो रहेछ एकदम यहाँ। मलाई चाहिँ त्यस्तो एकदम धेरै एकदम
धेरै फरक पाउनुभयो। धरानको ठाउँमा आएर तपाईँले पनि के ढुङ्गाहरू पक्का बोक्नुभयो?
मैले बोकेँ, मैले लगभग बिहान 8 बजेदेखि 10:30 बजीसम्म बोकेँ। त्यसपछि पानी परेको म एकछिन रेस्टमा आएँ, अनि पछि फेरि लगभग 3:30 बजीसम्म बोकेको, अनि 4 बजे खाना खाएर अहिले यहाँ आएको।
भनेपछि आजको दिन तपाईँको लागि विशेष रहेछ सर, ऐतिहासिक रहनेछ।
म चाहिँ यो दिनलाई कहिले नै बिर्सिन चाहन्न। अब म उहाँदेखि आएर मलाई धरानवासीले यति स्वागत गर्नुभयो, यति राम्रोसँग मलाई स्वागत गर्नुभयो कि म कहिले पनि बिर्सिँदैन। मलाई देख्ने बित्तिकै पुलदेखि नै, सर्दु पुलदेखि नै मलाई चिन्ने साथीभाइहरूले चाहिँ मलाई एकदम स्वागत गर्नुभयो, मलाई नास्ता पानी गर्नुभयो, मलाई आफ्नै घरमा लगेर राखिदिनु भयो।
ए
अनि बिहान मलाई यहीँ लिएर आउनुभयो। हाम्रो मेयर हर्क साम्पाङज्यूले पनि मलाई राम्रोसँग स्वागतमा राम्रोसँग बोलिदिनु भयो। त्यही नै म एकदम खुसी भएँ। र अर्को कुरा मैले चाहिँ धरानवासीका मानिसलाई चाहिँ केही वर्ष अगाडि चाहिँ मैले राम्रो ठान्थिनँ, अलिकति डरै मान्थेँ, म आउँदिनँ यो ठाउँमा, म कहिले पनि आउँदिनँ भन्ने मेरो सोच थियो मनमा। तर त्यो सोच चाहिँ हाम्रो राईजी हर्क साम्पाङ राईजीले चाहिँ मलाई बाध्य बनाउनु भयो कि यहाँ म अहिले आएर धरानवासीसँग म घुलमिल भएर चाहिँ आफ्नो परिवारसँग बसे जस्तो लागिरहेको छ मलाई।
सर किन त्यस्तो भएको थियो तपाईँको मनमा विशेष के छाप परेको थियो कि?
मलाई चाहिँ हाम्रै साथीभाइले केटाहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि धरानमा त राई लिम्बूहरू धेरै छ, तिनीहरू त एकदम खतरा हुन्छ, घरै पछि खुकुरी र तलवार हुन्छ, केही पऱ्यो भने घरैमा गएर छम्काउँछ भन्ने मलाई त्यो दिमागमा घुसेको थियो। अनि म चाहिँ अब यस्तो भन्थेँ, अब किन जान परेर होइन भन्ने मेरो सोच लागेको थियो। तर हाम्रो धरानका मेयर हर्क साम्पाङले जुन काम गर्नुभयो, जुन अभियान ल्याउनु भयो, जुन श्रमदानको यो अभियान ल्याउनु भयो, उहाँको काम, उहाँको श्रमदान देखेर चाहिँ म एकदम प्रभावित भएर चाहिँ मलाई आउनै बाध्य बनाउनु भयो। आखिर बाध्य बनाउनु त त्यही राई जातिले नै हो नि त मलाई। त्यही भएर मैले चाहिँ त्यो चाहिँ फेक रहेछ, एकदम अन्धविश्वास गरेर मैले विश्वास मानेँ त्यतिखेर होइन। त्यो चाहिँ एकदम नेगेटिभ भनेर मलाई चाहिँ सम्झा पढाएको रहेछ अनि मैले मेरो मनमा सोचेँ, तर त्यस्तो होइन रहेछ, एकदम राम्रो रहेछ। धरानवासीहरू एकदम दयालु हुनुहुँदो रहेछ, एकदम राम्रो स्वाभाविक हुनुहुँदो रहेछ भन्ने मैले यहीँ आएर प्रत्यक्ष रूपले मैले देखेँ र महसुस गरेँ।
देख अब यही म्यासेज लगेर तपाईँको स्थानीय ठाउँमा पनि जानुहुन्छ। अब सर अलिकति थोरै तपाईँसँग समय माग्दैछु।
हजुर हजुर
हुन त तपाईँ त्यति टाढाबाट आउनु भएको छ, श्रमदान अभियानमा जोडिनु भयो, शारीरिक र मानसिक रूपमा पनि थकान हुनुहुन्छ होला।
हजुर
हाम्रो देशको अहिलेको वर्तमान राजनीतिक अवस्था तपाईँलाई थाहा छ, तपाईँहरूको स्थानीय तहमा भएका जनप्रतिनिधिहरूले गरेका हरेक गतिविधि पनि हजुरलाई थाहा छ।
हजुर हजुर
जनप्रतिनिधिको रूपमा हाम्रो देशमा जतिजना अहिले आउनुभएको छ, तपाईँको आँखाले त धेरैजना भेटे, धेरैजना देखे, धेरैजनासँग सङ्गत पनि सायदै गर्नुभयो।
हजुर हजुर।
मेयर हर्क साम्पाङज्यू र अन्य जनप्रतिनिधिहरूमा भएको के फरक, एक दुईवटा फरक के बताइदिनुहुन्छ सर?
एक दुईवटा होइन, अब हजारवटा फरक छ, त्यो अब सुनाइरहनु पर्दैन दर्शकबिनहरूलाई, जनतालाई चाहिँ केही सुनाउनु पर्दैन, छर्लङ्ग देखिरहेछ, त्यो मैले भन्नै पर्दैन, त्यो विषयमा चाहिँ परेन।
भन्नु परेन। भनेपछि जनप्रतिनिधिहरूमध्ये पनि उहाँ उत्कृष्ट जनप्रतिनिधिको रूपमा लिन सकिन्छ?
एकदम नेपालको अहिले भन्नुपर्दा नेपालको नम्बर 1 जनप्रतिनिधि हुनुहुन्छ उहाँ। त्यो त मैले भन्नै पर्दैन कि त्यो छर्लङ्ग देखिरहेछ जनताले सबैले।
यो उहाँको अभियान र उहाँको पार्टीमा जोडिन चाहिँ कति तपाईँ आतुर हुनुहुन्छ?
अब पार्टी नै हो भने चाहिँ म पार्टीको हिसाबले चाहिँ म कहीँ पनि केही पनि गर्न सक्दिनँ। अब यसरी नै स्वतन्त्र तरिकाले होइन, स्वतन्त्र देश बनाउँछु, टोल बनाउँछु, धरानवासी बनाउँछु, नेपाल बनाउँछु भन्ने हिसाबले हो भने म सबैको सबै उहाँलाई मात्रै होइन कि सबैजनालाई म सपोर्ट दिन तयार छु।
तयार हुनुहुन्छ। तपाईँ पनि थुप्रै विकल्प खोजेर आउनुभएको युवा पुस्तामध्ये एक हुनुहुन्छ।
हजुर
कहिले काङ्ग्रेसलाई दिनु होला, कहिले एमालेलाई, कहिले माओवादीलाई।
हजुर
भलै तपाईँ पनि कुनै पार्टीसँग सम्बन्धित या सङ्गठित सदस्य पनि बोक्नुभयो होला, जोडिनु त अवश्य भएको थियो होला।
हजुर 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 हजुर।
के आम नागरिक जति पनि तपाईँलाई अहिले देखिरहेछन् उहाँहरूलाई जानकारी गराइदिनु सक्नुहुन्छ कि योभन्दा अगाडि कुन पार्टीमा तपाईँ आस्था राख्नुहुन्थ्यो?
मैले जानेको पार्टी अनुसार चाहिँ मैले अहिलेसम्म भोट पहिलोचोटि मैले नेपालमा भोट दिएको भनेको मैले माओवादी पार्टीलाई नै दिएको हो। मेरो गुरुजी हुनुहुन्छ जीबी राणाजी, उहाँले चाहिँ मलाई सुरुमा एउटा कार्यक्रममा लिएर जानुभयो। अनि त्यहाँदेखि चाहिँ म माओवादी पार्टीमा नै निरन्तर दिइरहेको थिएँ।
कार्यकर्ता पनि हुनुहुन्थ्यो माओवादी केन्द्रको?
कार्यकर्ता नै हो म माओवादी पार्टीकै,
तपाईँ चाहिँ नगरको हुनुहुन्थ्यो या तपाईँको पालिकाको या तपाईँ सङ्घ र प्रदेशमा जोडेर काम गर्नु?
पालिकाभित्रको।
पालिकाभित्रको सङ्गठित सदस्य हुनुहुन्थ्यो।
हजुर हजुर
भलै माओवादी केन्द्र पनि विकल्पको रूपमा नेपाली जनताले लिएको भने अवश्य हो।
हजुर
62-63को जनआन्दोलन पश्चात त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त माओवादीले गर्दा आएको हो, यति त जो कसैले भन्न सक्छन्।
हजुर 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 हजुर
तर यी राजनीतिक वितृष्णाहरू थुप्रै देख्नुहुन्छ नि तपाईँहरूले, होइन?
हजुर हजुर
अबको विकल्प चाहिँ धेरै नै आम नागरिकले पूर्वतिर विशेष भन्न थालेका छन्।
हजुर
पूर्व मात्रै होइन, अहिले त देशैभरि पनि अलिकति धेरै चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले पो अब देश बनिन्छ कि, यही पो यो देशको निम्ति अन्तिम विकल्प हो कि भन्छन्।
हजुर।
तपाईँलाई के लाग्छ सर,
अब धरानवासीले जस्तै अरू पनि पालिका, अरू पनि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका जस्तै त्यहाँको बासिन्दाले पनि आफ्नो मेयर साहबलाई, आफ्नो अध्यक्षलाई यसरी नै साथ दिने र उहाँले पनि जनताले यसरी नै साथ दिने हो भने सबैजना मिलेर चाहिँ मेयर हर्क साम्पाङ जस्तो अभियानलाई लिएर अगाडि बढ्ने हो भने हाम्रो देश अवश्य नै एकदम राम्रो हुनेछ, सिङ्गापुर बन्नेछ हाम्रो देश।
यो अन्तिम विकल्प हुन सक्छ मेयर हर्क साम्पाङज्यूको अभियान र उहाँको पार्टी?
एकदम हुन्छ। यो चाहिँ अब सबैले साथ दिनु पर्यो, यो अवश्य हुन्छ एक दिन।
हुन्छ।
म पनि यो 77 जिल्लामा यो अभियान लिएर जानेछु। अब यो अभियान चाहिँ म चलाउनेछु 77 जिल्लामा, आफ्नो काम छोडेर भए पनि म जानेछु।
अब सर, माओवादी केन्द्रको तपाईँ कार्यकर्ता, त्यस्तो के पाउनु भएन माओवादी केन्द्रमा आएर, त्यस्तो के पाउनु भयो मेयर हर्क साम्पाङमा?
अब मैले पाउनु भन्दा पनि म स्वार्थको लागि चाहिँ हिँडेको थिएन। अब एउटा
तर एजेन्डा त फेरि माओवादी केन्द्रको पनि अत्यधिक राम्रो छ नि।
राम्रो हो, त्यही राम्रो एजेन्डा हुँदाखेरि चाहिँ म गएको हो। अब सपोर्ट त म दिन्छु, अहिले पनि नदिने होइन, राम्रो राम्रो व्यक्तिलाई सपोर्ट दिनु पनि पर्छ। जस्तै कि अहिले हाम्रो आँबुखैरेनी गाउँपालिका चाहिँ माओवादी पार्टीको नै अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्छ, मैले उहाँलाई चाहिँ सपोर्ट दिन तयार छु।
ओहो।
अहिले जे पनि गर्न तयार उहाँको लागि चाहिँ। उहाँले राम्रो काम गर्नुभयो, राम्रो कामको लागि म जहिले पनि सपोर्ट दिन तयार।
हो सर, युवा हुनुभएको हिसाबले राजनीतिक वितृष्णा अत्यधिक धेरै छ भन्ने प्रश्न अघि पनि निकालेको थिएँ। के साँच्चीकै जनताले नेतालाई दुत्कारेको र गाली गरेको जत्तिकै नेताहरू बिग्रेका छन् या अलिक धेरै चाहिँ जनताले गाली मात्रै गरेका हुन्?
कुनै कुनै नेताहरूले गर्दा चाहिँ अरू नेतालाई पनि बिगारेको जस्तो, जस्तै अब उदाहरणको लागि अब एक बोरा आलुमा दुई चारवटा आलु कुहियो भने बिस्तारै अरूलाई पनि कुहियाउँदै लान्छ भने जस्तै अब जनताको धारणा चाहिँ के छ भन्दाखेरि अब एउटा दुईवटा नेताले नराम्रो काम गर्यो भन्दैमा सबैलाई गाली गर्ने चलन छ होइन, त्यही भइरहेछ हाम्रो देशमा पनि।
किनभने तपाईँ र हामी त युवा पुस्ताका छौँ, गहिरो समीक्षा गर्नुपर्ने दिन आयो।
हजुर हजुर।
धेरै ठाउँमा धेरै नागरिकसँग भेटिरहँदाखेरि नेताप्रति चाहिँ अत्यधिक धेरै गुनासो देखिन्छ क्या, त्यहाँ सुझावभन्दा ज्यादा गाली देखिन्छ। के सबै नेता बिग्रेकै हो त यो देशमा? यो देशमा सबै नेताले नराम्रै मात्रै काम गरेको होला, के लाग्छ सरलाई?
होइन, सबै छैन, छैन छैन। धेरै नेताले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभयो, तर नदेखेको हुनसक्छ होइन। नराम्रो काम फ्याट्टै देखिन्छ, राम्रो काम एकदम ढिलो हुन्छ क्या। त्यसले गर्दा अब सबै नेतालाई नराम्रो भन्न मिल्दैन मेरो हिसाबले, नराम्रो हुनु पनि छैन। कुनै कुनै नेताले अब नराम्रो कामहरू गर्यो, उहाँले देश बिगाऱ्यो भन्दा, देश बिगारेको हुनाले चाहिँ अब उहाँको पक्षमा हिँड्ने भएर चाहिँ उहाँलाई पनि गाली गर्न खोजेको भएको हो जनताले चाहिँ। खास सबै नेता नराम्रो चाहिँ छैन।
अब अन्तत तपाईँको उद्देश्य भनेको मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानलाई देशैभरि छर्न त छरिएको छ, अझै व्यापक रूपमा व्यक्तिगत हिसाबले तपाईँ पनि सन्देश सर्दै हिँड्नुहुनेछ।
हजुर त्यही हो। हजुर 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 हजुर
पछिल्लो समयमा उज्यालो नेपाल अभियान तपाईँले सुन्नु भएको छ। पूर्व हाम्रो एमडी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू पनि उज्यालो नेपाल अभियान लिएर हिँड्दै हुनुहुन्छ।
हजुर हजुर
तर भलै जनताले तपाईँहरू जस्तो युवाहरूले चाहिँ कुलमान घिसिङ, बालेन शाह, मेयर हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू एक ठाउँमा आएर राजनीतिक दल चाहिँ खोलिदिए हुन्थ्यो भन्ने आशा अपेक्षा थिए, तर त्यो हुन सकेन। के लाग्छ सरलाई, हुनुपर्थ्यो भन्ने लाग्छ या ठिकै छ भन्ने लाग्छ सर?
हजुर। अब बालेन शाह, हाम्रो हर्क साम्पाङ र कुलमान घिसिङ यदि तिनजना सँगै मिलेर राम्रोसँग देशलाई चलाउने हो भने पार्टी खोल्दा केही फरक पर्दैन। र पार्टी खोलेर यदि पार्टी खोल्ने हो भने देशको जनता सबै उल्टेर आउनेछ क्या, पार्टीमा सबै उल्टेर आउनेछ।
कुलमान घिसिङ, मेयर हर्क साम्पाङ, बालेन शाह, यी व्यक्तित्वहरू मिले चाहिँ 84मै बहुमतको सरकार बन्ने सम्भावना चाहिँ हुन्छ
र बालेन शाह एकदम मजाले मजाले।
सरको?
अझै अर्को कुरा, अझै यसमा अझै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने अझै भइदिएको भए अझै राम्रो।
हजुर, अझै राम्रो।
उहाँ पनि राम्रो व्यक्ति हो, तर उहाँलाई काम गर्न दिनु भएन, खुट्टा तान्ने एकदम बढी, नत्र किन अहिलेसम्म अरू अरू नेताहरू त धेरै भ्रष्टाचार गरे बाहिर खुलेआम घुमिरहनु भएको छ त, उहाँलाई मात्रै किन यतिको दबाब?
उहाँलाई पनि जनताले नै यो पनि तपाईँको तर्फबाट सरकारलाई प्रश्न।
हजुर
अब सरको ब्यागतिर जाउँ एकछिन सर।
हजुर
ठुलो ब्याग छ, ब्यागमा तपाईँको राष्ट्रिय झन्डा छ, त्यसमा तपाईँले ओछ्याउनुको लागि बोक्नु भएको एउटा सानो चाहिँ त्यहाँनिर म्याट पनि देखिन्छ, त्यहाँनिर हर्क साम्पाङ भेट्ने अभियान भनेर लेख्नु भएको छ।
हजुर हजुर हजुर।
यो कन्सेप्ट कसरी आएछ?
त्यही मैले अघि पनि भने 2 वर्ष अगाडिदेखि म भेट्न जाने तयार थिएँ, तर उहाँ मेयर साहब हुनुभन्दा अगाडि अघिल्लो चुनावदेखि नै मैले उहाँलाई अलिअलि मिडियामा हल्का हल्का देखि चिनिरहन्थेँ होइन। उहाँ चाहिँ एकदम एक्लै हिँड्ने, अब सरकारी कार्यालयहरूमा जनताको लागि भनेर जाने, उहाँलाई चाहिँ धेरै कठिनाइहरू उहाँले भोग्नु भएको छ होइन। पछि उहाँ आफै मेयर साहब हुनुभएपछि चाहिँ उहाँले धेरै राम्रो कामहरू गर्नुभयो हो। त्यो देखेर चाहिँ म उहाँलाई चाहिँ अवश्य नै एक दिन भेट्ने छु भनेर चाहिँ म एउटा अभियान लिएर आएको थिएँ। त्यही मेरो।
एक शब्दमा तपाईँले उहाँलाई धेरैले उपनामहरू दिएका छन् नि उहाँलाई त, कतिले श्रमका पिता पनि भनेका छन्, कतिले भगवान्सम्म पनि भन्छन्, कतिले चाहिँ सर्वोत्कृष्ट नेताको रूपमा पनि लिन्छन्।
हजुर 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 हजुर।
एक शब्दमा तपाईँलाई के लाग्छ
उहाँ त देशको राजै हो।
यो देशको राजा?
देशको राजा, राजाभन्दा ठुलो कोही छैन।
राजाको रूपमा तपाईँले परिचित गराउनुहुन्छ।
एकदम।
अब अन्ततिर आएँ सर, केही राजनीतिका कुरा पनि जोडिएको छ, केही श्रम अभियानका कुराहरू पनि जोडिएको छ। अब तपाईँको बाँकी जीवनका उद्देश्यहरू एउटा सुनाइसक्नु भएको छ कि उहाँको अभियानमा निरन्तर लाग्ने, कतिन्जेलसम्म लाग्छु जस्तो लाग्छ सर?
हजुर हजुर। नमरुन्जेलसम्म
थाक्ने स्थिति छैन?
छैन।
बिचमा विभिन्न कालखण्ड राजनीति भनेको त फेरि केही समय तल हुन्छ, केही समय माथि हुन्छ।
हजुर हजुर
हिजो चाहिँ जनताले फेरि चर्चा र परिचर्चामा आएका नेताहरू आज गुमनाम छन्, त्यो त तपाईँलाई थाहा छ।
हजुर हजुर छ।
त्यस्ता अवस्थाहरू आयो भने
जतिसुकै कठिनाइ आए पनि म अगाडि बढ्ने नै छु।
निरन्तर।
हजुर हजुर।
अब अन्तिममा सर, यहाँदेखि तपाईँलाई देख्नुहुने सबै महानुभावहरू, विशेष गरेर तपाईँको घरमा रहनुभएका आमा बुवा परिवारलाई र सबैजनालाई सम्झिनुहोस् न, के भन्नुहुन्छ?
मलाई चाहिँ अब उहाँले चाहिँ अहिलेसम्म चाहिँ राम्रै भनिरहनु भयो, राम्रो कामको लागि जानुभयो। अब उहाँले पनि चिन्नुहुन्छ, हाम्रो घर परिवार सबैजना चिन्नुहुन्छ, हर्क साम्पाङजी यस्तो मान्छे व्यक्ति हुनुहुन्छ भनेर सबले चिन्नुभयो होइन। अनि त्यही भएर जे होस् मलाई चाहिँ सपोर्ट चाहिँ अहिलेसम्म घरबाट चाहिँ पाइरहेको छु मैले।
अनि अरूलाई चाहिँ अन्य जतिजना देख्नुहुन्छ नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँलाई चाहिँ के भन्नुहुन्छ सर?
नेपालको जति पनि अहिले यो हाम्रो यो च्यानलबाट भिडियो हेरिरहनु भएको छ, म चाहिँ एउटा मात्रै शब्द भन्न चाहन्छु कि हाम्रो देश बनाउनु छ भने श्रमदान अवश्य गर्नुपर्छ, न कि हामीले कुनै ठेकदारलाई ठेक्का दिएर गराउने। ठेकदारलाई ठेक्का दिने बित्तिकै त्यो काम असफल हुनेछ र हाम्रो जुन करबाट तिरिएको पैसा छ त्यो पनि नष्ट हुनेछ। त्यही भएर हामी सकभर श्रमदान गरेर नै हाम्रो देशलाई अगाडि बढाउनु होला भन्ने म भन्न चाहन्छु।
भन्न चाहन्छु। अन्तिममा सरको यो यात्रा कति अविस्मरणीय ऐतिहासिक रह्यो?
अब यो यात्रा भनेको मेरो पहिलो यात्रा हो, म चाहिँ कहिले पनि बिर्सिन्न र योभन्दा धेरै कठिनाइहरू यात्रा मैले गर्नु बाँकी नै छ, अझ बाँकी छ।
ए, गर्न बाँकी छ। हस्, समय समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ, तपाईँको महत्त्वपूर्ण समय दिनुभएको छ। आगामी आउने दिनहरूमा फेरि पनि पुनः समयले मौका दिएमा तपाईँसँग अर्को संवादमा जोडिनेछु भन्दै बिदा मागे। जय देश, जय चन्द्र सूर्य।
नमस्ते।